यो फर्मको नाम चाहिँ अमृता कृषि फर्म भनेर 2076 सालमा मैले दर्ता गरेको र दर्ता गरे पश्चात चाहिँ मैले यो आधुनिकीकरण तरिकाले चाहिँ कृषि खेती गर्दै आउँदाखेरि राम्रै देखिरहेको छु र यसबाट ठिकै ठिकै आफ्नो परिवार धान्नको लागि आम्दानी पनि भइरहेको छ। मेरो अहिले यो 2.5 रोपनी हो, तल चाहिँ छुट्टै गरिन्छ हिउँदे खालको। यहाँ अहिले गर्दै गरेको चाहिँ 2.5 रोपनीमा मैले गरिरहेको छु। काउली, बन्दा, सिजन बेसिजनका गोलभेडाहरू बाहिर ओपनमा पनि थियो, त्यो भर्खर अब भ्याइयो यो बर्खा सिजनमा। यस्तै घिरौँला, करेला सबै गरिन्छ। आफूलाई चाहिँ ऋण छैन, अब त्यसैबाट चलिएको छ भन्नु पर्यो। विदेश त गइयो पहिला, अब विदेश गइयो, त्यो बेला विदेश चाहिँ त्यति राम्रो लाभदायक भएन। यस पछिल्लो पालि कृषिबाट नै राम्रै सञ्चालन भइरहेको छ। श्रीमती र आफू मात्रै 3 जनाको परिवार छ। र अहिले चाहिँ मलाई जिल्ला कृषि विकासबाट चाहिँ 5 लाखको कार्यक्रम पनि परेको हो। यति गर्ने कृषकहरूलाई चाहिँ सरकारले अलिकति प्रोत्साहन दिएमा म जस्ता अरू पनि कृषकहरू यसै देशमा चाहिँ रोकिने थिए। अग्ला उत्तिसका रुखहरू छन्, उहाँहरूलाई चाहिँ मैले बार बार घरमै गएर सम्पर्क गर्दा नि उहाँहरूले चाहिँ त्यो काटिदिनु भएको छैन र स्थानीय निकायमा पनि मेरो एउटा निवेदन परेको छ।
खेती अनुसारले।
2 क्विन्टल झिक्दासम्म सुरुवात त निकै राम्रो थियो, ल्याउन सक्ने हो भने
ए
त्यो फुल पाक्ने बेलासम्म करिब 70 दिनको फल चाहिँ त्यो हो करिब। फेरि यो त यति जोखिम छ, छिट्टै पनि डडुवाले भेट्नु पनि सक्छ।
ठिक छ।
टमाटरको।